नबोली नबोलिकन पनि मजाले चाहिँ नि काम गरिरहेको मैले देखेको छु।
सुशासनको डन्डा उहाँले चलाइराख्नुहुन्छ त्यसो भए।
नबोलिकन काम चाहिँ नि के अरे भयो भने त सिद्धिको नि, किन चाहियो उहाँ धेरै, किन हिजो बोलेरै बिग्रिया त हो त।
तमाम फाइल खुल्छन् त्यसो भए।
मलाई त विश्वास छ, मलाई
तपाईँहरूको संस्थाको त हात फुकुवा भइसक्यो, हतकडीबाट मुक्त भइसक्नुभयो नेपाल प्रहरी।
त विश्वास छ, मलाई त विश्वास छ। नेपाल प्रहरी मात्रै होइन, अनुसन्धान गर्ने टिम यहाँ धेरै छन्, आर्थिक अपराध हेर्ने पनि छन् टिमहरू, सम्मानित आयोग छ, सम्पत्ति शुद्धिकरण छ, हाम्रै अपराध महाशाखा छ, सिआइबी छ। त्यसले गर्दा लेखकको जीको हकमा उहाँ चाहिँ हिरासतमै हुनुहुन्छ हो एकदम।
त्यही त अब हो, उहाँ डेमोक्रेटिक शैली देखाउनु भयो, तर
खड्काजीको बारेमा पनि मेरो चाहिँ नि कैफियत छ। उहाँ दिनभरि आफ्नो बन्द व्यापार गर्दै हिँड्नु भएको छ, समातेकै दिन चाहिँ नि उहाँ हस्पिटल पखाला यो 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 चाहिँ नि गलत कल्चर चाहिँ नि विकास भएको छ।
पखाला लागेको छ उहाँलाई, पखाला लाग्यो
यसमा केपी ओलीज्यूको बारेमा मेरो चाहिँ नि नेगेटिभ टिप्पणी चाहिँ नि छैन है। उहाँहरू जस्ता व्यक्ति बिरामी हुनुहुन्छ, उहाँ त स्वयं हेल्थ समस्या छ नि त, उहाँलाई भर्खर बुवाको चाहिँ नि के अरे क्रिया मात्रै सकिया थियो होइन, फेरि उहाँमा चाहिँ स्वास्थ्य समस्या पनि छ, थप समस्या पनि देखियो, हस्पिटल गएपछि त थप केही समस्याहरू त देखियो।
काजक्रिया
उहाँको हकमा चाहिँ स्वाभाविक छ। एउटा अलिकति कल्चर चाहिँ नि राम्रो कल्चर कसले देखाइदिनु भयो भन्दा रवि लामिछानेले एक दिन पनि हिरासतमा बस्नु भएन, जबकि उहाँमा प्रेसर पनि थियो रे, स्ट्रेस त किन नहुनु त्यत्रो थियो।
एक दिन बस्नु भएन।
उहाँले चाहिँ नि यो पक्षमा चाहिँ एउटा एक्जाम्पल चाहिँ नि सेट गरिदिनु भयो।
त्यसैलाई फलो गर्दै हुन्छ गृहमन्त्री रमेश लेखकले।
हो, रमेशजीले पनि एकदम मलाई त राम्रो लाग्यो। हेर्नुहोस्,
तर यो त्यही त आजको दिनमा जनताले सोध्न खोजेको, जनताले बुझ्न के भन्न चाहनुहुन्छ रविजीको विषयमा?
अहिलेको यो कामको जति गतिविधि भइरहेछ, यी गतिविधिको पृष्ठभूमिमा मैले चाहिँ नि बालेनजी के अरे रवि लामिछानेजीलाई देख्छु। किनभने एउटा पार्टी सभापतिको नोटिस बिना होइन प्राइम मिनिस्टरले एक्लै, गृहमन्त्रीले एक्लै डिसिजन गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा अहिलेका गतिविधिको पृष्ठभूमिमा चाहिँ नि बालेनजीको पनि ठुलै भूमिका छ जस्तो लाग्छ, ए सरी रवि लामिछानेजीको भूमिका छ जस्तो लाग्छ।
रविजीको कतै रविजी स्याडोमा त पर्ने होइन, स्याडोमा जाने त होइन, छायामा जाने त होइन।
होइन होइन, उहाँको हेर्नुहोस्, उहाँले नै यो पार्टीलाई यहाँसम्म ल्याएको हो भन्दा मैले दुविधा मान्दिनँ। तर पनि उहाँहरूले आफ्नो पार्टीगत चाहिँ नि गतिविधि त निर्वाध रूपले गर्न त पाउनुहुने भयो नि त, होइन, गर्न पाउनु हुने भयो, त्यसमा त कसैले पनि रोकथाम त गर्न सक्दैन हेर्नुहोस् होइन।
फेरि जनताले त भन्ला नि रवि लामिछानेलाई चाहिँ पटक पटक थुन्ने, अनि एउटा फौजदारी अभियोग लागेको दफा 181 र दफा 182 प्रयोग गर है भनेर आयोगको प्रतिवेदनले सिफारिस गरेको पात्रलाई तपाईँले उन्मुक्ति दिनुहुन्छ, बाहिर बसेर सहज तरिकाले मुद्दा लड्न दिनुहुन्छ भने त्यो कतिको चाहिँ न्यायप्रद भयो, या त फेरि जनताले खोजेको म्यान्डेट त त्यो होइन नि त, शहीदको परिवारले खोजेको त्यो त होइन नि त।
एउटा कुरो तपाईँले भनेको कुरामा मैले यसरी चाहिँ नि आन्सर दिन चाहेँ। रविजीको सन्दर्भमा पनि एक किसिमले उहाँमाथि पनि प्रतिशोध कुन अर्थमा साथ दियो जस्तो लाग्छ होइन भने, त्यस्तै प्रकृतिको मुद्दा त अन्यलाई पनि त लागेको छ त, छ नि, हो कि होइन? उहाँहरूमाथि छानबिन पनि भएको छैन। अबको सरकारले के गर्छ थाहा छैन मलाई, गर्ला सम्भवतः होइन, छैन, तर उहाँमाथि मात्रै मुद्दा चाहिँ नि लाग्यो होइन। अन्यलाई पनि ल्याएर चाहिँ नि अनुसन्धानको दायराभित्र प्रवेश गराइदिएको भए उहाँहरूले त भन्ने बाटो त पाउनुहुन्थेन नि त होइन। कोर्टले जे गर्ला गर्ला होइन। अब रविजीमाथि पनि त अब मुद्दाहरू त छन् होइन, पाँचवटा अदालतमै छ होइन, एउटा अर्को पनि होला त्यो मुद्दाहरू। अब अदालतले सम्बोधन गर्ने विषय हो होइन, यसमा अब हामीले बढी चाहिँ टिप्पणी गर्नुको कुनै अर्थ होला जस्तो लाग्दैन मलाई।
बालेनले त्यसै छोडिदिन्छ त्यसो भए, बालेनले हार स्वीकार गर्छन् त्यसो भए ओलीजी लेखकजीलाई रिहा गरेर।
के को लागि, कसरी? होइन होइन, उहाँले हार स्वीकार गर्ने त सवालै आउँदैन नि, कोर्टमा विचाराधीन छ नि त मुद्दा।
तर यो त एउटा इज्जतको लडाइँ पनि हो नि। यहाँ त को शक्तिशाली, को चाहिँ
प्रिन्स यहाँ एउटा कुरो के छ भन्दाखेरि कसैलाई समाउने बित्तिकै, हेर्नुहोस् है, कसैलाई समाउने बित्तिकै हाम्रो के सोच हुन्छ, अब यो सिधै कहाँ जान्छ? जेल जान्छ।
सुना
न्यायिक प्रक्रिया छ नि, फौजदारी तपाईँको मुलुकी फौजदारी कार्यविधिमा न्याय निरूपण गर्ने प्रक्रियाहरू छन् त्यहाँ। कुनै पनि व्यक्ति सिधै चाहिँ नि समाउने बित्तिकै, जस्तो हिजो चाहिँ नि केपी ओलीजीकै बारेमा पनि नयाँ सरकार आउने बित्तिकै विभिन्न व्यक्ति समूहले के भन्यो, अब चाहिँ तुरुन्तै जेल जाने भयो। ए बाबा, जेल त्यसै कोही व्यक्ति जाँदैन, त्यो प्रक्रिया छ अनुसन्धान गर्ने। त्यसले गर्दा बालेनजीको के भन्नुभयो अरे अघि, उहाँलाई के भयो अरे?
उहाँले हार स्वीकार गर्नु होला या फेरि चाहिँ
होइन होइन, त्यो प्रधानमन्त्रीजीले होइन त्यस्तो सोच चाहिँ नि राख्नुहुन्छ जस्तो त मलाई लाग्दै लाग्दैन। किनभने अदालतप्रति हामी सबैको चाहिँ आस्था छ नि त, छ कि छैन?
तर उहाँले त फेरि यता शहीदको परिवारसँग एउटा म्यान्डेट दिनुभएको छ, म न्याय दिन्छु, म छोड्दिनँ।
हो होइन, ठिक छ।
सुदनजीले त शहीदको शवलाई छोएर कसम खाएर भन्नुभएको छ, म उनीहरूलाई कुनै पनि हालतमा छोड्दिनँ भन्नुभएको छ।
न्याय दिनु भनेको होइन, यो कुरा के हो भन्दा मुद्दा चाहिँ नि चल्ने कुरा एउटा भयो होइन। सरकारले त जुन म्यान्डेट बोकेको थियो नि, छ नि अहिले पनि, त्यो त पुरा त गर्नै पर्छ नि। पुरा गर्ने भनेको
रविजीले रोस्टमबाटै भन्नुभयो यो प्रतिशोध नभन, यो न्याय हो, न्यायलाई प्रतिशोध भन्ने शहीदकी आमाहरूको।
त्यसले कार्यकारी बडीले त के अरे कुनै व्यक्तिमाथि आरोप लागेको छ भने अनुसन्धानभित्र त्यो व्यक्तिलाई प्रवेश गराइदिन्छ। न्याय दिने त न्यायालयले हो भने हो, उहाँहरूले प्रवेश गराइदिनु नै ठुलो कुरो हो। हिजोका दिनमा त्यो भएन।
अब न्यायालयले जे गर्छ त्यो स्वीकार्नुपर्छ जनताले,
एकदम न्यायालयले जे गर्छ त्यसमा चाहिँ नि स्वीकार्नै पर्छ। हेर्नुहोस्,
त्यसमा अब दायाँ बायाँ हुँदैन।
नै नहोला, हुनु पनि हुँदैन।
अब यो विषयलाई हामीले जोड्दै गर्दाखेरि फेरि अर्का विषयहरू पनि छन्। यो व्यापारीहरू समातियो भनेर पनि कतिपयले चाहिँ प्रतिरोध गरिरहेका छन्।
हो
अब यो त देशमा चाहिँ व्यापार व्यवसाय पनि गर्न पाइएन होइन, यो बिजनेस व्यापार गर्छु भन्दा पनि नपाउने देश कस्तो खालको सरकार हो यो बालेन सरकार भनेर पनि प्रतिरोध गर्दैछन् है।
होइन,
अब
व्यापारीका पनि आधिकारिक व्यक्तिहरूबाट त्यसको विरोध भए जस्तो मलाई लाग्दैन। व्यापारीको सन्दर्भमा होइन, व्यापारीको हक हितको सन्दर्भमा उहाँको चाहिँ नि के अरे उद्योग वाणिज्य सङ्घ छ होइन, विभिन्न सङ्घ संस्थाहरू छन् नि, उनीहरूले चाहिँ नि चासो राख्नु, चिन्ता व्यक्त गर्नु, सरकारको ध्यान आकर्षण गराउनु त्यो त स्वाभाविक हो नि, स्वाभाविक हो। तर एउटा व्यापारी वर्गहरूमा पनि उद्योग वाणिज्य सङ्घ छ होइन, विभिन्न चेम्बर अफ कमर्स छ, यी सबैलाई के थाहा छ भन्दाखेरि भट्टजी चाहिँ नि प्रवेश गरेको विषय एकदमै चाहिँ नि शङ्कास्पद छ है। किनभने आफै व्यक्ति विवादित हुन्, कसैले छुन नसक्ने सरकार पनि बनाउँथ्यो अरे भन्ने कुरा पनि सुन्छु म त पेपरहरूमा, सरकार बनाउँथ्यो अरे।
कसले छुन नसक्ने
अब सरकार बनाउने व्यक्तिले त सचिव र विशिष्ट श्रेणीका विभिन्न सङ्गठन प्रमुखहरूलाई चाहिँ बनाउने र हटाउने कुरा त एकदमै नर्मल हो होइन। भनेपछि त्यो व्यक्तिको चाहिँ नि प्रवेशले गर्दा हेर्नुहोस् त 9 दशकभन्दा बढीको चाहिँ नि व्यापारिक घरानिया हो नि त्यो त शङ्कर ग्रुप त होइन। हिजोका दिनमा त उहाँहरूको धेरै चाहिँ नि ऊ थियो होइन, एउटा
लिगेसी, विश्वास,
लिगेसी थियो, राम्रो चाहिँ नि अर्थतन्त्रमा पनि उहाँको ठुलो योगदान थियो। सबैलाई अब मैले कसैलाई आरोप लाउन खोजेको पनि लाउन पनि हुन्न होइन। अब उहाँहरू त अनुसन्धानको दायरामा हुनुहुन्छ होइन, यो सम्पत्ति शुद्धिकरण के
यो व्यापारीहरूलाई पनि टार्गेट गर्दैछ बालेन सरकारले, झ्याप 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 समात्ने, सेयर मार्केट डाउन भइसक्यो, पत्याएनन् सेयर मार्केटले यो सरकारलाई भन्दैछन्।
होइन, सबै इमान्दार व्यापारीहरूलाई, इमान्दार व्यापारीलाई त कसले टार्गेट गर्छ र भने जो माथि चाहिँ नि उजुर छ र उजुर लाई अगाडि बढाउने चाहिँ नि आधारहरू पनि छन् के, त्यो भनेको प्रमाणहरू, त्यस्ता माथि नै हिट गर्ने हो।
यो सरकारलाई सेयर मार्केटले पत्याएन अरे,
खै अब त्यो अलिक यो त चाहिँ नि तलमाथि तलमाथि चाहिँ नि भइरहेकै छ हेर्नुहोस्
व्यापारीले यसरी पक्राउ गर्दै जाने भन्दा सेयर मार्केट क्र्यास हुन्छ, सकिन्छ त्यो भन्दैछन्।
होइन। त्यो व्यापारी पनि त सबै चाहिँ नि व्यापारीहरूलाई चाहिँ नि छानबिनको दायरामा ल्याउने त कहाँ सरकारको सोच त कहाँ छ र, जसलाई ल्याउनु पर्छ उसलाई होला, जो विरुद्धमा चाहिँ नि प्रमाण छ त्यसलाई मात्रै ल्याउने होला नि त। व्यापारी त यहाँ त चाहिँ हेर्नुहोस् त कति छन् कति छन् नि, लाखौँमा होला नि ठुला व्यापारीहरू त अझ कति छन् हेर्नुहोस् त, देशको चाहिँ नि आर्थिक विकासमा योगदान दिएकाहरू त छन् नि टन्नै। त्यसले गर्दा अहिले नै एकजना व्यापारी नै लाई ल्याउने बित्तिकै त्यो पनि अलि के अरे पहिलेदेखि नै नेपाल राष्ट्र ब्याङ्कले नोटिसमा राखेको व्यक्तिहरू हो, त्यो संस्थाहरू हो, जसले कि विभिन्न चाहिँ नि आर्थिक कारोबार गर्ने संस्थाहरूको चाहिँ नि रकमहरू अनधिकृत रूपले चाहिँ नि लिएको, इलिसिट मार्गबाट हो कि होइन, होइन तपाईँको अनौपचारिक मार्गबाट चाहिँ नि आफूले आफ्नो नाममा लिएको व्यक्तिहरूलाई मात्रै चाहिँ नि 2 वर्ष अगाडि नै चाहिँ नि अनुसन्धानको दायरामा ल्याएको हो नि उहाँहरूलाई त। तर चाहिँ नि मुद्दा अगाडि बढेन। अहिले नयाँ सरकारले चाहिँ नि अगाडि बढायो हेर्नुहोस्।
अब यो तपाईँसँग सोद्धाखेरि कतिको रेलेभेन्ट होला, तर सञ्चारकर्मी भएको हिसाबले यो सोध्नै पर्ने पनि भयो।
हजुर
यो विज्ञापनलाई लिएर पनि बडो यति बेला चाहिँ रोइ कराइ छ।
हजुर।
प्राइभेट सञ्चार गृहहरूले यसको विरोध जनाइरहेका छन्। ओहो, अब त गोर्खापत्र मात्र मोटाउने भयो, रेडियो नेपाल मात्र मोटाउने भयो, नेपाल टेलिभिजन मात्र मोटाउने भयो, हामीलाई चाहिँ नि चिल्लीबिल्ली पार्दैन, हाम्रो चाहिँ गरी खान पाउनु पर्दैन भनेर चाहिँ नि सरकारी विज्ञापनमा दावा फेरि गरिरहेका छन्।
अब हेर्नु,
अब यो सरकारले यतातिर चाहिँ सरकारी विज्ञापन अब सरकारी सञ्चार माध्यमबाट मात्र आउनुपर्छ भनिरहेका छन्, यो के हो? यो विषयमा पनि तपाईँको केही छ विश्लेषण?
यो होइन प्रिन्सजी, अब यसमा त होइन मभन्दा पनि तपाईँलाई नै बढी अझ जानकारी हुन्छ, तर यो सम्बन्धमा पनि होइन सम्बन्धित चाहिँ नि के अरे जिम्मेदार निकायको चाहिँ नि वार्ता पनि सञ्चार मन्त्रालय मार्फत भइरह जस्तो मलाई लाग्छ होइन। यो सम्बन्धमा अब पछि चाहिँ नि केही निर्णय आयो भने बोलाउँला होइन। यो विषयमा त मभन्दा त तपाईँ नै बढी ज्ञाता हुनुहुन्छ नि होइन।
ल ठिक छ, म तपाईँकै विषयमा आएँ फेरि।
हजुर,
यो बडो ब्याड कल्चर भन्ने या फेरि होइन यो चाहिँ गर्नै पर्ने एउटा बाध्यकारी व्यवस्था हो के हो? यो भिआइपीहरू चाहिँ समात्न बित्तिकै, यो प्रहरीले छुन बित्तिकै चाहिँ नि अस्पताल गइहाल्नु पर्ने होइन।
अस्पताल।
आजसम्म पनि ओलीजीलाई केवल नामको कस्टडीमा लिइएको छ, उहाँ त अस्पताल बाहेक कहीँ पुग्नै भएको छैन नि।
तर
अनुसन्धानमा सघाउनको लागि पनि उहाँको चाहिँ हामीले देख्यौँ भर्चुअल नै अस्पतालको बेडबाट उहाँ आउनुभयो। त्यसर्थ यो भिआइपी कल्चरलाई अस्पताल राख्ने प्रवृत्ति चाहिँ कहिलेसम्म हुन्छ?
प्रिन्सजी लेखकको जीको हकमा उहाँ चाहिँ हिरासतमै हुनुहुन्छ हो एकदम।
हो, उहाँ डेमोक्रेटिक शैली देखाउनु भयो, तर केपी ओली या दीपक खड्का
अब होइन केपी ओलीजीको बारेमा, दीपक खड्काजीको बारेमा पनि मेरो चाहिँ नि कैफियत छ। उहाँ दिनभरि आफ्नो बन्द व्यापार गर्दै हिँड्नु भएको छ, समातेकै दिन चाहिँ नि उहाँ हस्पिटल पखाला।
पखाला लागेको छैन उहाँलाई, पखाला लाग्यो,
यो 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 चाहिँ नि गलत कल्चर चाहिँ नि विकास भएको छ। यसमा केपी ओलीज्यूको बारेमा मेरो चाहिँ नि नेगेटिभ टिप्पणी चाहिँ नि छैन है। उहाँहरू जस्ता व्यक्ति बिरामी हुनुहुन्छ, उहाँ त स्वयं हेल्थ समस्या छ नि त, उहाँलाई भर्खर बुवाको चाहिँ नि के अरे क्रिया मात्रै सकिया थियो होइन, फेरि उहाँमा चाहिँ स्वास्थ्य समस्या पनि छ, थप समस्या पनि देखियो, हस्पिटल गएपछि त थप केही समस्याहरू त देखियो।
काज क्रिया
उहाँको हकमा चाहिँ स्वाभाविक छ। एउटा अलिकति कल्चर चाहिँ नि राम्रो कल्चर कसले देखाइदिनु भयो भन्दा रवि लामिछानेले एक दिन पनि हिरासतमा बस्नु भएन, जबकि उहाँमा प्रेसर पनि थियो रे, स्ट्रेस त किन नहुनु त्यत्रो थियो।
एक दिन बस्नु भयो,
उहाँले चाहिँ नि यो पक्षमा चाहिँ एउटा एक्जाम्पल चाहिँ नि सेट गरिदिनु
त्यसैलाई फलो गर्दै हुन्छ गृहमन्त्री रमेश लेखकले।
भयो। रमेशजीले पनि एकदम मलाई त राम्रो लाग्यो। हेर्नुहोस्
तर यो त्यही त आजको दिनमा जनताले सोध्न खोजेको हो, जनताले बुझ्न। तपाईँहरू जतिको एउटा दिग्गज पात्र आधिकारिक ठाउँमा काम गरेर आइसक्नु भएको पात्रले त भन्नु पर्यो नि, यो प्रहरी प्रशासनले यस्तो खालको प्रवृत्तिलाई कहिले अन्त्य गर्छ?
हजुर, प्रहरी मात्र मेडिकल काउन्सिल पनि ले पनि को पनि ध्यान चाहिँ आकृष्ट चाहिँ हुनुपर्छ। हेर्नुहोस् है,
बरु एउटा जेलमै चाहिँ अस्पताल बनाउने हो कि
अब त्यो कति सम्भव छ,
अनुसन्धान गर्नलाई प्रहरी प्रशासनले आफ्नै एउटा चाहिँ हिरासतमा अस्पताल राख्ने हो कि?
अब यो कति सम्भव छ होइन, त्यो सरकारले चाहिँ नि अब कार्यदल गठन गरेर समिति गठन गरेर गर्ला आवश्यकता महसुस गर्यो भने होइन। तर यो के भन्दाखेरि यो कल्चर चाहिँ नि छ हेर्नुहोस्, एकदम दिनभरि आफ्नो बन्द व्यापार गर्ने, प्रहरीले साँझ समाउने बित्तिकै अब के के हुने भयो, के के हुने भयो हेर्नुहोस्, हस्पिटल नगई हुँदैन हुने
त्यो त एउटा आम नागरिकलाई पनि हुँदो हो नि। आम नागरिकलाई चाहिँ हतकडी लागेर लगाउने, घोक्रे ठ्याक लगाउने, अनि अलिकति चाहिँ नि भिआइपी अलिकति हुने खाने हुन बित्तिकै, व्यापारी घराना हुन बित्तिकै, नेता हुन बित्तिकै चाहिँ नि स्यालुट गरेर अस्पताल पुर्याउने,
हो यो त्यो एकदम गलत छ यहाँ दुई दो हो। मैले तपाईँहरूसँगै नै बोल्छु नि धेरै पटक यहाँ, त्यही भएर मलाई लाग्छ हिजो पनि चाहिँ नि दुईटा कानुन मुलुकमा छ कि जस्तो देखिन्थ्यो कि अलि विशिष्टलाई एउटा कानुन अनि तल्लो जसको कुनै आड भरोसा छैन, जसको कुनै आड भरोसा छैन, टेको छैन, उनीहरूलाई चाहिँ नि छैन केही पनि।
कनिष्ठलाई अर्को।
भने यसमा मलाई लाग्छ हेर्नुहोस् है, एकैचोटि धेरै कुराहरू अहिलेकै सरकारले इन्स्टेन्ट दिन्छ भनेर त्यो धेरै ठुलो अपेक्षा पनि गर्न हुन्न, काम गर्न दिनुपर्छ। भर्खर त कति 12 दिन भयो, 12 दिन भयो, हेरौँ यस्ता यस्ता कुराहरू त उहाँहरूले पनि नोटिसमा लिनु भएको छ नि। जस्तो रविजी नै एउटा दृष्टान्त हुनुहुन्छ होइन, म बसेँ त्यत्रो समयसम्म एक दिन पनि हस्पिटल गइनँ, यसमा पनि अब नयाँ चाहिँ नि नियम ल्याउनु पर्छ है भनेर उहाँमा पनि सोच त होला नि त।
यो संशोधन गर्नुपर्छ, गृहमन्त्रीले यसमा ध्यान दिनु पर्यो।
एकदम
अन्तिमतिर यो सरकारको समग्र विश्लेषण तपाईँले गर्दै गर्दा बालेन्द्र शाह नेतृत्वको सरकारलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर
हामीले गृहमन्त्रीजीको बडो विषयमा चर्चा गऱ्यौँ, बालेन्द्र शाहको विषयमा कुराकानी गर्दा उहाँको नेतृत्वलाई कसरी तपाईँको विश्लेषण के गर्नुहुन्छ?
हजुर एकदम एकदम ठिक छ। हेर्नुहोस् अहिले चाहिँ नि सोचेभन्दा बढी नै छोटो समयमा, फेरि छोटो समयमा यति छिटो समयमा विभिन्न चाहिँ नि महत्त्वपूर्ण मुद्दाहरूमाथि हिट गर्नुहुन्छ जस्तो हामीले त्यति साह्रो अनुमान चाहिँ गरेका थिएनौँ, तर सुरु गर्न थाल्नु भएको छ। अझ पनि उहाँहरूको मलाई लाग्छ दैनिक चाहिँ नि अब अगाडि कसरी बढ्ने, धेरै चाहिँ नि हिजोका दिनमा अनुसन्धान नगरिएका बन्द गरिएका चाहिँ नि फाइलहरू पनि छन्, त्यसलाई कसरी खोल्ने, त्यो सबै कुराहरूको चाहिँ उहाँहरू मलाई लाग्छ अहिले गृह कार्यमा चाहिँ हुनुहुन्छ होला होइन। र जनताले पनि अहिले उहाँहरूलाई दिएको म्यान्डेट भनौँ न, मतले पनि महत्त्व पाओस् होइन, त्यही हिसाबले नै उहाँहरू चाहिँ अगाडि बढ्नुहोस्। अब हाम्रो त शुभकामना छ।
त अन्तर्मुखी हुनुहुन्छ, उहाँले बोल्नुहुन्न, मिडियालाई फेस गर्नुहुन्न, कतिपय कुराहरू उहाँले बोल्नु पर्थ्यो त्यो पनि बोल्नुहुन्न।
हेर्नुहोस्, मैले
त्यस अर्थमा चाहिँ जनताले कसरी चाहिँ एउटा विश्वास गर्ने, कसरी आश्वस्त हुने?
हिजोको दिनमा अहिले चाहिँ नि प्राइम मिनिस्टरजीको विषयमा जब मेयर हुनुहुन्थ्यो नि, मेरो पनि यही धारणा थियो कि यही सोचाइ थियो, बोल्दै बोल्नुहुन्न, के हो यो, के अरे नेताहरू त जनतासँग घुलमिल गर्नुपर्छ भन्ने थियो। अब आजको दिनमा प्राइम मिनिस्टरको दिनमा पनि आइपुग्दा पनि उहाँमा त्यति तात्विक परिवर्तन मैले नदेखे तापनि तर नबोली नबोलिकन पनि मजाले चाहिँ नि काम गरिरहेको मैले देखेको छु।
सुशासनको डन्डा उहाँले चलाइराख्नुहुन्छ त्यसो भए
नबोलिकन काम चाहिँ नि के अरे भयो भने त सिद्धिको नि, किन चाहियो उहाँ धेरै, किन हिजो बोलेरै बिग्रिया त हो त।
तमाम फाइल खुल्छन् त्यसो भए।
मलाई त विश्वास छ, मलाई
तपाईँहरूको संस्थाको त हात फुकुवा भइसक्यो, हतकडीबाट मुक्त भइसक्नुभयो नेपाल प्रहरी।
त विश्वास छ, मलाई त विश्वास छ। नेपाल प्रहरी मात्रै होइन, अनुसन्धान गर्ने टिम यहाँ धेरै छन्, आर्थिक अपराध हेर्ने पनि छन् टिमहरू, सम्मानित आयोग छ, सम्पत्ति शुद्धिकरण छ, हाम्रै अपराध महाशाखा छ, सिआइबी छ।
त्यही त। अब निर्मला पन्तदेखि लिएर टेरामक्स, वाइड बडी, गिरी बन्धु, यो चाहिँ नि बाल मन्दिर लगायत सबका सब खुल्छ।
त्यसले गर्दा यही नै हो, जल्लो बल्दो यही नै हो होइन, खुल्नुपर्छ नि, किनभने म्यान्डेटै त्यसैको लागि चाहिँ पाएको र सम्भवतः तपाईँले भनेको यो फाइलहरूमा उहाँहरूले चाहिँ नि गृह कार्य त गरिराख्नु भएको होला कि जस्तो मलाई लाग्छ। हेर्नुहोस्, सक्छ सक्छ एकदम।
सरप्राइज आउन सक्छ।
उही भोलिपल्ट बिहान गुड मर्निङ सम्बोधन गर्दाखेरि सम्बोधन गर्दा आउन पनि सक्छ सुखद चाहिँ समाचारहरू।
गुड मर्निङ सन्चै हुनुहुन्छ? यो कतै ओलीजी या लेखकजीलाई निर्मला पन्तदेखि लिएर टेरामक्स, वाइड बडी, गिरी बन्धु, यो चाहिँ नि बाल मन्दिर लगायत सबका सब खुल्छ।
यही नै हो, जल्लो बल्दो यही नै हो होइन, खुल्नुपर्छ नि, किनभने म्यान्डेटै त्यसैको लागि चाहिँ पाएको र सम्भवतः तपाईँले भनेको यो फाइलहरूमा उहाँहरूले चाहिँ नि गृह कार्य त गरिराख्नु भएको होला कि जस्तो मलाई लाग्छ। हेर्नुहोस्, सक्छ सक्छ एकदम।
सरप्राइज आउन सक्छ।
उही भोलिपल्ट बिहान गुड मर्निङ सम्बोधन गर्दाखेरि सम्बोधन गर्दा आउन पनि सक्छ सुखद चाहिँ समाचारहरू।
गुड मर्निङ सन्चै हुनुहुन्छ? यो कतै ओलीजी या लेखकजीलाई यो वातावरण पनि बनाउन खोजे हो सरकारले, त्यो एक्सर्साइज गरेर हो।
उहाँहरूले नि अहिलेको सरकारले त्यो तहका व्यक्तिहरूमाथि मुद्दा अगाडि बढाउँदा होइन, प्रमाणको लागि आवश्यक पर्ने होइन तत्त्व त्यहाँ चाहिँ छ कि छैन त्यो फाइलमा, त्यो पनि हेर्नुहुन्छ होला उहाँहरूले पक्कै, किनभने मुद्दा असफल होस् भन्ने त चाहना हुन्न नि त। मुद्दा तपाईँको विरुद्ध मैले कुनै अनुसन्धान गरेँ कुनै विषयमा, मेरो त चाहना के रहन्छ भने मुद्दा चाहिँ सकभर सफल होस्। अब हेरौँ, समय आएपछि देखिन्छ।
तर सुरुवात पनि भयो, विष्णु पौडेलजीले लेख्नुभयो, योगेश भट्टराईले लेख्नुभयो, तर बादलजीलाई बरु उल्टो बधाई दियो, धन्यवाद दियो।
आन्तरिक कुरा भएन क्यारे, भएन क्यारे, गलत हो त, गलत हो। त्यस्ता
हामी त्यो साक्षात्कार गरेका छौँ,
अभिव्यक्ति गलत छ, कसैले पनि त्यसलाई त्यो सुन्ने बित्तिकै ग्रहण चाहिँ नि गरेका छैन, किनभने देखा छ आर्मीले सुरक्षाकर्मीले चाहिँ नि चुनाव जिताउन सहयोग गर्यो अरे। ल हेर्नुहोस् त, यस्तो गम्भीर आरोप हो नि हो, गम्भीर आरोप हो नि हो त।
आरोप लागेको छ।
हेर्नुहोस्, तर जसले जे बोले पनि भएको छ, दायित्व कसैले नलिए पनि भएकै छ। हेर्नुहोस्, आखिर त्यो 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 कुराको बारेमा चाहिँ नि सबै क्षेत्रबाट गम्भीरता देखायो नि त। गलत चाहिँ नि कुराहरू यसले त त्यो पार्टीलाई पनि चाहिँ नि के अरे असर पार्छ। यस्तै यस्तै गलत अभिव्यक्ति दिँदाखेरि त हो नि हाम्रो चाहिँ नि आकारहरू खुम्चिने कि। हेर्नुहोस्, त्यसमा चाहिँ नि सबै सचेत हुनुपर्छ।
अन्तिममा
हजुर
बालेन्द्र शाहजीको पनि कुरा गऱ्यौँ हामीले, सुदनजीको पनि कुरा गऱ्यौँ। एकजना पात्र नछुटाउनै पर्ने पात्र रवि लामिछाने, उहाँको अहिलेको राजनीतिक क्रियाकलाप हेर्ने हो भने, उहाँको पर्दा पछाडिको सक्रियता हेर्ने हो भने धेरैले रविजीलाई फरक फरक कोणबाट चाहिँ विश्लेषण गरिरहेका छन्।
हजुर हजुर हजुर।
तपाईँले उहाँको यो अहिलेको कार्यशीलता, उहाँको अहिलेको यो भनौँ न स्ट्राटेजीलाई कसरी हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ रविजीको विषयमा?
अहिलेको यो कामको जति गतिविधि भइरहेछ, यी गतिविधिको पृष्ठभूमिमा मैले चाहिँ नि बालेनजी के अरे रवि लामिछानेजीलाई देख्छु। किनभने एउटा पार्टी सभापतिको नोटिस बिना होइन प्राइम मिनिस्टरले एक्लै, गृहमन्त्रीले एक्लै डिसिजन गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा अहिलेका गतिविधिको पृष्ठभूमिमा चाहिँ नि बालेनजीको पनि ठुलै भूमिका छ जस्तो लाग्छ।
रविजीको
ए सरी, रवि लामिछानेजीको भूमिका छ जस्तो लाग्छ।
कतै रविजी स्याडोमा त पर्ने होइन, स्याडोमा जाने त होइन, छायामा जाने त होइन।
होइन होइन, उहाँको हेर्नुहोस्, उहाँले नै यो पार्टीलाई यहाँसम्म ल्याएको हो भन्दा मैले दुविधा मान्दिनँ होइन, मैले मान्दिनँ। किनभने उहाँले छोटो समयमा, हिजोका दिनमा त के अरे कति 2 वर्षको बिचमा, हिजोको समय होइन, 1.5 कि 2 वर्षको बिचमा 21वटा मत आएको होइन।
हो,
त्यो बेला त चाहिँ अहिलेको प्राइम मिनिस्टर 6 महिनाको अझ हो, ठिक भन्नुभयो हो।
6 महिनाको अवधिमा, 6 महिनाको पार्टी स्थापनाको 6 महिनामा 21 सिट।
अहिले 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 हर्कजीको चाहिँ नि 3 महिनाको बिचमा 7वटा सिट आयो होइन, उहाँको 6 महिना, ठिक भन्नुभयो। अहिले चाहिँ नि 3.5 वर्ष भयो होइन। त्यो बेलामा अब रविजीको चाहिँ ठुलो प्रयास हो नि त पार्टीलाई यो उचाइमा ल्याउने। यसमा ठ्याक्क उहाँले पनि चुनावको पूर्व सन्ध्यामा जब बालेनजी चाहिँ नि यो पार्टीमा प्रवेश गर्नुभएको थिएन, रविजीको पार्टीले त गति त लिनै रहेको थियो। ठ्याक्क बालेनजीको प्रवेश, अहिलेको प्रधानमन्त्रीजीको प्रवेश हुने बित्तिकै त्यो पार्टीले चमत्कारै गरिदियो। भनेपछि अहिले अब उहाँ प्राविधिक कारणले गर्दा पनि सरकारमा आउने अवस्था त थिएन, त्यही कारणले गर्दा उहाँ बाहिर हुनुहुन्छ। र अहिलेको जति पनि यो अहिले राम्रो सन्देश गएको छ, त्यो सन्देशको पृष्ठभूमिमा रविजीको पनि भूमिका चाहिँ नि निश्चय पनि महत्त्वपूर्ण छ।
उहाँ जुन प्राविधिक कारणले आउन सक्नु भएन नि, त्यो प्राविधिक कारणको एकजना प्रमुख पात्र जीवी राई, जो चाहिँ अहिले पनि कहाँ हुनुहुन्छ कसैलाई थाहा छैन, तर उहाँहरूकै पार्टीको जिम्मेवार नेताहरूले जीवित रहेको खण्डमा हामी जीवी राईलाई समातेर ल्याउँछौँ, तर जीवित हुनु चाहिँ पर्यो भन्ने कुरा जुन भन्नुभएको छ, के हो जीवी राई ल्याउन सक्ला यो सरकारले?
थाहा छैन। अब यो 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 बारेमा हो, यो जीवित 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 सुन्नु न, जीवित उहाँ जीवित हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा जबबाट के अरे बाहिर आयो नि, त्यो कुरा व्यापक यो चाहिँ नि चर्चाको विषय चाहिँ नि भएको छ होइन। अब कुनै पनि व्यक्ति त्यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै चर्चित एउटा मुद्दाको पात्र, मुख्य पात्र, आजको मितिसम्म है मुख्य पात्रको रूपमा हुनुहुन्छ नि त। उहाँलाई ल्याएपछि अनुसन्धान भएपछि कसको के भूमिका भन्ने थाहा होला, तर आज मुख्य पात्रको रूपमा हुनुहुन्छ उहाँ होइन। उहाँ यदि मिसिङ भएको भए त उहाँको परिवारका सदस्यहरूले त पक्कै पनि प्रहरीमा खोज तलास गरी पाऊँ भनेर जाहेरी दिन्थ्यो होला होइन। अब त्यो जे होला, उहाँले चाहिँ बोलेको के आधारमा हो त्यो उहाँलाई थाहा होला। तर पनि अब सरकारले चाहिँ नि यो चाहिँ ठुलो इस्युको विषय हो होइन। रविजीको भनाइलाई नै चाहिँ नि आधार मान्ने हो भने उहाँको कुनै भूमिकै छैन होइन, रविजीको भूमिका छैन, यो सबै कर्ता मुख्य व्यक्ति चाहिँ नि उहाँ नै हो भनेको छ होइन।
जीवी राई
त्यसले गर्दा जीवी राई, त्यसले गर्दा रविजीले भनेको कुरामा सत्यता छ भने यो सरकारले मलाई लाग्छ तदारुकता देखाएर अब कूटनीतिक माध्यम हुन्छ कि इन्टरपोलको माध्यम हुन्छ कि अब पुलिस टु पुलिस त हुने जस्तो मलाई लाग्दैन, किन यो पहिले नै चाहिँ नि अलि त्यो बिग्रिसकेको छ होइन। अब सरकारको भूमिका उहाँको सम्बन्धमा, उहाँलाई ल्याउने सम्बन्धमा के होला अब आउने दिनले नै देखाउँछ।
भने ल्याउनु चाहिँ पर्छ, त्यो दुधको दुध पानीको पानी त बनाउनु पर्यो।
ल्याउनु त पर्छ नि, किनभने विवादित हो एकदम हो।
त्यो सम्भावना छ यो सरकारले ल्याउला,
अब हेरौँ, समय चाहिँ नि समयले देखाउला नि त,
आशावादीको।
आशा गरौँ।
हस्, समय दिनुभयो तपाईँले, धन्यवाद।
धन्यवाद।